हेर। हेलो, नमस्ते सबैजनालाई। हामी चाहिँ आज भक्ते भक्ते कताले भक्ते र म चाहिँ
मेरो इज्जत राख्नु अलि।
आज ए जयदीप आमासम्म सक्रिय आमासम्म भवनबाट ट्याक्क बाटो सफा गर्दै यो मेन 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 बाटो खोइ कता कता गोरेटो बाटो सफा गर्नु हिँडेको गर्नुपर्ने रहेछ सबै।
भिटिन भन्नु न।
हामी चाहिँ भर्खर काको भत्ती चाहिँ जाँदैछौँ। अरू उतासम्मतिर भेला आमासम्म भवनतिर भेला भइसक्यो होला। ल उता अब हामी ट्याक्कै यो रोडबाट जाँदैछौँ स्कुलको मुनतिर। स्कुल यहाँ छ हाम्रो गाउँ त आमा आमा आमा। यो चाहिँ गैरा गाउँ हो हाम्रो। सोल्टी घरदेखि तलतिर रोड यो ट्याक्कै उँभो चाहिँ यो माथि पहिरो भत्किएको चाहिँ हाम्रो ग्राउन्ड फुटबल ग्राउन्ड हो। छ्याङ्गे माथि बर्ख देखेर छ सल्लाह गाडी माथि देखेर डाँडा छ गुफा डाँडा। अनि यो तलतिर चाहिँ भोटे खर्का हामी बस्ती चलाउने ठाउँ। अहिले एकदम राम्रो मौसम गरिरहेछ, घाम लागिरहेछ। म र भक्ते भाइ चाहिँ जेदी चाहिँ उता जाँदैछौँ भवनतिर। ल यो मामाहरूको टोइलेट चाहिँ बुङ्गै झरेछ। यो टोइलेट खाडी चाहिँ बिजोग भएछ नि त। उफ, म पनि गर्नु साथी अलि घाम लागिरहेछ टक्क। के गरेको तपाईँको टोइलेट गएछ त कता हो? यता होइन, कता हुन्छ हुन्छ। हामी चाहिँ अब आमासम्म आउनु लाग्छौँ। हाम्रो सोल्टी घरदेखि ठ्याक्कै सोल्टी घर सोल्टी आउँछ। कोही पनि चिनेको छैन क्या चाहिँ बाटो भवन जानु उताबाट निस्किने टाउको बिच हुँदो रहेछ हाम्रो आमासम्म चाहिँ भवन त आइपुग्यो, तर कोही पनि जम्मा भएको छैन रहेछ। यही हाम्रो सक्रिय आमासम्म भवन चाहिँ यो चाहिँ हाम्रो आमासम्म सक्रिय आमासम्म भवनबाट देख्ने भ्यूहरू हो। कस्तो छ अनि यस्तो यो यसपालि बनाएको है। यो चाहिँ टक्क सक्रिय आमासम्म भवन टोली चाहिँ म चाहिँ अघि भवनतिर गएको थिएँ, यता रहेछ टोलीहरू चाहिँ। त पनि हिँडिस् क्या काममै?
काम छैन, म त काममा हिँडेको के गर्नु, चलाउनु पर्ने छ नि।
अन्त त अघि गोठाला पनि कहाँ जानु होला त्यस्तो।
बिहिबार गयो नि जाने होला, फेरि कहाँ जानु।
हाम्रो म पनि भ्लगर है यो चाहिँ।
सोधेको हाम्रो दाजुहरूलाई सोधेको।
ल के बोल्छ फेरि यो बोल्नु सिक्ने भयो अहिले। कहाँबाट खन्नु पर्ने हो आज हामीले चाहिँ? पाइँदैन त।
घरमा गर होइन, भरेतिर गरौँ न बेलुका।
रोड पो खन्नु पर्ने रहेछ त। हामी त बाटो गोरेटो बाटो भनेको रोड रहेछ। कहाँ हाने खुसी चाहिँ? हँ ओ खुसी,
पनि दुई दिनको हामी।
रोड बनाउनु पर्ने रे। बिग्रेको बाटो चाहिँ यहाँ रहेछ। यो चाहिँ माताचोल छवार जाने बाटो। अनि यो चाहिँ अध्यक्षज्यू आउनु भएको छ अहिले चाहिँ पुरा। आमा अध्यक्षज्यू पनि झम्पाल सम्पालेर ल क्यामेरा थिएछ चाहिँ हिट भइरहेछ।
चाहिँ बाटो
आज चाहिँ आमा सक्रिय आमा समूह भवन लमजुङ समूहका आमाहरूले चाहिँ टक्क बाटो बनाउने सल्लाह गर्नुभएको रहेछ। सबै हामी पनि आएको छौँ।
अब कुन हो?
यहाँ
म पण्डित होइन।
यो सक्रिय आमा समूहको हो। आज मिति 2081 साल असार 5 को महिना 15 गते शनिबारको दिन हो। एकदम गर्ने धमाधम चलिरहेको छ। यो चाहिँ हाम्रो अध्यक्ष अहिले यो त्यो डाँडाबाट यहाँ पुगिसकेर सक्नु आँटिसक्यो। त्यो छिटो एकदम मजाले गरिरहेको छ काम चाहिँ। अब भरे भेटौँ ल, भरे काजा भरे हो। लट्ट अध्यक्षज्यू चाहिँ कति हुँदैछ। एकदम मजाले काम चल्छ। यो बाटो एकदम मजाले ध्यानी मान्छे थोरै छन् तर भरे भेटौँ ल। अब चलिरहेको छ यहाँसम्म। यहाँ पनि काम गर्दैछन्, एकदम मजाले काम गर्दैछन्। टोलो टोलोमा चाहिँ थिराउने काम चल्ने। यो चाहिँ केपिलासगढी 2 मा हुने काम हो। अर्को ठाउँमा चाहिँ यो यस्तो राम्रो काम गरेको छ। ढुङ्गा साह्रै हेर्नु ल, यहाँ ढुङ्गा साह्रै छ। यता हाम्रो यहाँबाट यहाँसम्म छ ल। एकदम
भेटेको रे के
ठिकै
म
ल ल ल ल ल ल ओहो भक्तजी
सबै ए इज्जत छ अलिक मेरो पनि, यो चाहिँ अलिक
मेरो छोराको इज्जत है धेरै त्यहाँ अलिकति गरे अलि सम्मान गरे।
काका बोल्नु लाज लाग्छ त।
लु राम्रो गर्नु है। सबैजना हामी यसरी सक्रिय आमासँग।
ए सबैजना यो आमा समाज यस्तै काममा गएको हो सबै। यतिखेर म यता अलिक
तल्लोमा हाल्नु भाइ, तल्लोमा यहाँनिर यहाँनिर।
अग्लो भलो छैन यहाँनिर त।
ठिक छ।
एउटा गोरु हुन्छ। यो एकदम सही हो।
छोराबादे त दामी हान्दैछ है रोडमा गाडी। अर्को सम्पाङको यो गाउँ हो नि त। अनि
यो
यो त बरु हातले उखाल्दा हुँदो रहेछ।
अनि
के हँ
बङ्गटा।
के त्यो
निकाल न, खाइदिउँ, भट्टेले खान्छ अरे।
होस् न त्यो त्यहीँ।
तल चाहिँ ढुङ्गा राख्नु चाहिँ खाल्टो बनाउँछ।
त्यो कहाँ पस्छ?
वडा अध्यक्ष र मिस्त्रीको फेरि आर्यघट एकैपल्ट।
यसलाई नराम्रो भन्दै मिल्दैन। जाउँ ल हामी पर बनाउँदा न त्यो अलिक अप्ठ्यारो ठाउँमा चाहिँ। हाम्रो आमा समूह, सक्रिय आमा समूह चाहिँ आफ्नै अर्काको घुरे घरकै आँगन पनि सफा गर्नुहुँदैछ।
यहाँ एउटा, त्यहाँ एउटा, यहाँ।
झप्प। यो चाहिँ हाम्रो घरतिर डाँडा, यस धन्दारी हरियाली छ अहिले है। यहाँ हेर्नु न हाम्रो गाउँको समाज यस्तो छ, आफ्नै आँगनको पनि घारी घुरी पनि काट्दैनन्। अनि हाम्रो सक्रिय आमा समूह वार्ड नम्बर 2, वार्ड नम्बर 2 तर साबिक वार्ड नम्बर 5 को आमा सक्रिय आमा समूहद्वारा चाहिँ आज बाटो सफा गरिँदैछ।
सिक्कल कसले ल्याउँदैछ हो? सिक्कल ल्याउँदैछ हौ रमेश। तर सिक्कल लिएर आऊ न।
ओ त्यो खालु त्यहाँ बस्दा फोहोर छ मासालाई गम्बुटवाला बस्नुपर्छ।
यहाँनिर चाहिँ बाँसको जमाउनु पर्छ।
सिमल डाँडामाथि हाम्रो सक्रिय आमा समूहको टिम आइसकेको छ। हाम्रो 2-3 भाइले चाहिँ यहाँ खाल्टो यस्तो छ, खाल्टो पुरेर धङ्सा छ केटाहरू। हाम्रो आधी टिम चाहिँ उतापट्टि छ है। ट्याक्क यस्तो देखेँ ट्याक्क थिप्रुङ हो उता यहाँदेखि पारी चाहिँ थर्ड स्कुल लुम्सिका खार्मी यो पच्चमीबर यो के के पाथेका ट्याक्क देख्ने हो। यो चाहिँ उता सिमल डाँडामा ट्याक्कै हान्छ चाहिँ केटाहरूले यो सिमल डाँडाको घिउ पोले केटाहरूले हेर्दैछ भने चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरे केटा। यो तिमीहरूको घर छेउतिर हामीले पुरा बाटो सफा गरिरहेको छौँ। यो केटा घिउ पोले केटाहरू सब सब्सक्राइब गरे केटा, सेयर गर्दै भिडियो। हामी तिमीहरूको घरतिर सबै रोड बनाइरहेको छौँ।
बरु भित्र राख्नु पऱ्यो काका। तँलाई पनि थाहा होला त, पहिले रोड नहुन्जेल बरु तल हाम्रो घरलाई इफेक्ट थिएन। अहिले रोड खोल्ने चाहिँ कति देखिरहेको छ।
पछि यो बन्दै जान्छ, कमालिँदै जान्छ क्या।
झन् आफ्नै पैसाले आफैले दुःख पाइरहेको छ होइन त,
पैसा त दिउँला
आफ्नै पैसाले आफैले दुःख पाएको हो नि त।
पैसा
बरु यो रोड नहुँदाखेरि कुनै समय थिएन, रोड आएपछि के अरे एकदमै तनाव।
पैसा पाउने त अघि सोलिङ हालेको त।
तल हेर्न बाँदर तल, त्यो दिनमा बाँदर हेर्नु तल। कुटौँ। दिएको कुटु मेरो मकै तल सबै लगिदिइहाल्यो, यता बाहिरको पनि सबै लगिदियो,
मकै कसले लान्छ? त्यो भुटो मारेको
सबै लगिदियो त नि, यता पनि लगिदियो, तल यहाँ छ नि माथि यतापट्टिको मकै सबै लगिदियो देखिन्छ।
होला न। ओ माइलो
मेरो त लग्यो, बरु अरू पनि लैजाओस् बरु म त भनेको।
हाम्रो टोली चाहिँ घरतर्फ लागेको अवस्था है। अब चाहिँ सबै घर यता सिमल डाँडाबाट अब उता गाउँतिर छिर्दैछौँ। कति बिस के भन्छ त्यो त म बिनै गर्ला नि। हुन्छ
ओ बुढा
स्कुल जाउँ पर्छ र, स्कुल जाउँ।
के